हेलो हेलो सेवा सेमेनेनु सेवा, यो सम्पूर्ण मेरो युट्युब च्यानलमा रहनु हुने सम्पूर्ण इष्टमित्रलाई धेरै after long time back to new video welcome छ, सबैलाई welcome छ।
यो लास्ट नम्बर दुईटा 5 6 दुईटाको 20 रुपियाँ
लामो समयपछि फेरि पनि यो च्यानलमा नयाँ भिडियो अपलोड गरेको छु।
पछि दिने कि अहिले दिने हो?
हामी चाहिँ आज त्यही घुमघाम, नामै चौरासी होइन, घुमघामको लागि हामी बेलुकी टाइम मिलाएर हामी यो के भन्छ रामधुनी होइन, भन्नु त के भनिदिनु त, रामधुनी नगरपालिका के हो के हो के भन्नु त?
अनलाइन त हुँदैन होला। 72 हो यो शङ्करबेली। 72 अरे।
शङ्करबेली होइन होइन, रामधुनी नगरपालिका कति वडा नम्बर?
6 हो।
रामधुनी नगरपालिका वडा नम्बर 6 स्थित अहिलेको भाइरल ठाउँ शङ्करबेली तालमा हामी आइसकेको छ हाम्रा 84 टिम। अब यो कुपन चाहिँ सकिएर अरे, यो चाहिँ भएन एकदम, यो चाहिँ राम्रो भएन होइन, टिकट नम्बर हुनु पर्यो नि त।
सकेर हेर्नु न
अनि यो छैन, यो कति 40 भनेको 20 20 20 20 गरेर रु 40 को पार्किङ शुल्क।
टिकट नम्बर रु 40 दुईटा बाइक।
हामी यो दुईटा घोडाको पार्किङ भइसकेछ हाम्रो।
यो भनेको खाने मेल हो के, गोजीमा जाने यो राजस्व तिरिदिने के यसको।
यो चाहिँ एकदम राम्रो, यो चाहिँ फर्मालिटी यो चाहिँ राम्रो भएन है। यस्तो छ अवस्था वरिपरि। अब हामी चाहिँ बेलुकीको टाइममा आएर होला, सबै फर्किने
यस्तो के हेर्नुहोस्, यहाँ हेर्नुहोस्, जनता हेर्न चाहन्छ।
टाइम भइसकेछ, सबै फर्किन लागेछ। तर हामी चाहिँ अलिकति एक्स्ट्रा मान्छे भएर चाहिँ हामी चाहिँ फर्किने टाइममा हामी चाहिँ भित्र छिर्न लागिरहेछौँ। हाम्रो 84 टिमको अध्यक्षज्यू कता जानुभयो? ए भित्र उता छिरिसक्नुभयो अध्यक्षज्यू। कति हो टिकट? टिकट लाइन यहाँ टिकट काट्ने ठाउँ छ है। कति हो टिकट?
30 रुपियाँ
30 रुपियाँ, 5 वर्षभन्दा माथिको टिकट लाग्ने छ।
भइसक्यो यहाँ, एकदम भइसक्यो अरे।
धन्यवाद। 5 रुपियाँ टिकट घर है। हामी चाहिँ अब गेटबाट छिर्न लागिरहेछौँ। शङ्करबेलीको बेली इको टुरिज्म पार्क। ल गेटमा छिरौँ। यस्तो छ, फर्किने टाइममा हामी चाहिँ छिर्दैछौँ। हामी अलिकति अल्टरै हो मान्छे भइसक्यो। हाम्रो अध्यक्षज्यूले अघि नै टिकट काटिसक्नु भएको छ। हाम्रो सचिवज्यू चाहिँ आज छुट्नुभयो, केही भनिदिनु न एक दुई शब्द सचिवज्यूलाई।
सब्जीजी आज एक्कासी डेटिङ जानुभयो कि कहाँ जानुभयो, हराउनु भएको छ एक्लै,
सोल्टिनी भेट्न जानुभएको छ आज।
शङ्कास्पद छ आज।
हाम्रो अलिकति यो यात्रालाई चाहिँ खल्लोपना नै भइरहेको छ।
चुटुक्क निक्लेर जान सुतेको बेला सबैजना।
हाम्रो सचिवज्यू हुनुहुन्न, सम्झिरहेछौँ उहाँलाई। यो भिडियो हेरेर भयो भने चित्त बुझाउनु हुनेछ भन्ने हामीले आशा लिएको छौँ। यस्तो छ यो बाटो, भर्खर यो चाहिँ स्तरोन्नति हुँदै गरेको रहेछ होइन। हेर्नु यो बाटो भर्खर छ नि त, टाइलहरू भर्खर लाउँदैछ वरिपरि। यो फुलले गर्दाखेरि, शङ्करबेली फुल होला खास, फुलले गर्दाखेरि यो एकदम चर्चित यो रासाताल नजिकै रामधुनी नगरपालिका वडा नम्बर 6 यो 72 बिघे कि 72 बिघे भन्ने ठाउँमा चाहिँ यो
72 बिघा सिधाउन लागेको तपाईँ पनि हेर्नुहोस्, जनता चाहन चाहन्छ, जनता भिड छैन भनेर।
शङ्करबेली ताल यो एकदमै अहिलेको हाल भाइरल ठाउँ, टिकटकको लागि, घुमफिरको लागि है, माया प्रेम गाँस्ने ठाउँ, यादगार बनाउने ठाउँ यस्तो छ
हाम्रो सोल्टा सोल्टिनीहरूलाई धेरै धेरै सम्झना छ, यो सोल्टिनीहरूलाई धेरै धेरै आउनुहोस् घुम्नलाई। हेर्नुहोस् भाइरल प्लेस शङ्करबेली।
शङ्करबेली। यो खास चाहिँ शङ्करबेली भन्ने ताल हो कि फुलको नाम हो? शङ्करबेली वन उपभोक्ता समिति हो। यो फुलले चाहिँ हो खास भाइरल भएको। टिप्दो रहेछ त फुल पनि, टिप्न नि मिल्छ। यस्तो छ वरिपरि मान्छे नै मान्छे है। आज शनिबार भएर पनि होला, आज भिड मान्छेको, घुम्न आउने मान्छेको अलिकति चाप बढी नै छ। हामी अलिकति फाल्टो मान्छे भएर अरू फर्किने बेला हामी छिर्दैछौँ। यो पार्कभित्र शङ्करबेली खाजाघरहरूको पनि व्यवस्था रहेछ। हामीले चिसो तातो खाने के यहाँ भित्रै छ है, आएर टक्क खान पिउन सक्नुहुनेछ। यो ताल यस्तो छ, ताल कमल फुलको तालै ताल छ त यो।
यो भाइरल फुल भनेको
शङ्करबेली ताल भाइरल फुलहरू देखेको यो त ड्रोन सटबाट मात्रै राम्रो देखिने रहेछ नि त, मुनिबाट त उही हाँगाहरू हेर्नु मात्रै रहेछ। हेर्नु त माथि मुनिदेखि त हाँगा हेर्ने मात्रै। ए यो फुल कस्तो खालको फुल, शङ्करबेली फुल। खास चाहिँ यो फुलको
यो फुलको फोटो कहाँबाट निकालेर
फुलको नामै शङ्कर बेली हो कि क्या हो?
सौन्दर्यताले गर्दाखेरि चाहिँ यो भाइरल भएको हो। यो ठाउँ ड्रोन सटबाट हो, यस्तो छ।
कलौटे अरे,
कलौटे के भन्दैछौ?
कलौटे अरे।
मलाई हाने हो कहाँ यता यता देख्नु अरूले भन्नु बित्तिकै क्यामेरा तेर्सा हाल्नुपर्छ कलौटे भनेर।
आयो कसले होइन किन ह भनेको त अनि फेरि उता फर्केर नाम कसलाई भनिरहेछ अनि मलाई बोलाए जस्तै।
मलाई होइन,
यस्तो छ है आन्तरिक पर्यटकको घुइँचो। आज शनिबार, विशेष शनिबार भएर चतरा यता कालाबन्जरदेखि आएको हामी चाहिँ कालाबन्जर साइडदेखि बाटो एकदमै अलिकति पिच भए पनि बाटो धुलम्मे अलिकति कच्ची बाटो रहेछ, धुलो चाहिँ अलिकति खाएर आउनुपर्ने अवस्था छ, त्यस्तो छ बाटोको अवस्था चाहिँ। हेर्नुहोस् भिड यस्तो छ, वरिपरि मान्छे नै मान्छे, यस्तो भाइरल प्लेस भएर होला। खै हाम्रो टिम कहाँ हरायो? यस्तो छ यो काठे पुल। यो फुल र यो पुलको कलर चाहिँ कम्बिनेसन एउटै भएर चाहिँ एकदम सुनमा सुगन्ध हैन, सुनमा सुगन्ध जस्तै भएको छ कलर, त्यस्तै खालको कलर भएर। हेलो हेलो हेलो,
हामी फोटो खिचेको
ए फोटो खिच्दै हुनुहुन्छ?
अध्यक्षज्यूको एउटा फोटो हानिदिएको।
ए ल, यो त लड्ने खालको रहेछ त नि। यो ठाउँ त अनि हतार हतारमा भाइरल भएको रहेछ त नि। पुल पनि बनिसकेको छैन, त्यो पनि काठको के अरे भाटाको पुल।
यस्तै चाहिँ शङ्कर बेली खास।
अब यो पारी जोड्ने होला, खास चाहिँ जोड्ने बनाउँदै गरेको, अब जोडी नसक्दै अब यो फुल झरिसक्छ। अर्को साल चाहिँ राम्रो हुन्छ होला सायद। पिकनिक स्पट कहाँदेखि फोटो खिच्दा चाहिँ ठिक हुन्छ? ऊ त्यतै होला नि, त्यो ऊ त्यो बाँसको पुलदेखि हतार हतारमा भाइरल भएको रहेछ नि त यो ठाउँ त। बनिसकेको छैन, ऊ त्यहाँ हेर्नु न, त्यो सानो बाँसले अडाइरहेछ,
त्यो बनाउँदै गरेको छ कि बिचरा बनाउनु भ्याएको छैन।
बनाउनु भएको छैन। यस्तो छ, साँगुरो है ठाउँ चाहिँ कि यता यता छ ठाउँ, यता रहेछ नि त घुम्ने ठाउँ चाहिँ, खास चाहिँ पिकनिक स्पट रहेछ।
यहाँ त होसै आउँछ होला नि डाउनमा।
ल खिचौँ ल।
यहाँ
मान्छे जत्रो स्पिकर बोकेर हिँड्यो। ल ल, यत्रो स्पिकर र मान्छे उस्तो छ त, नाच्दैछ त गाना।
हाम्रो भाइ खतरा
ऱ्याप ऱ्याप दिउँ न यहाँ।
सिन हेरौँ न मिलनमा यहाँ फोटो हान्नु
हजुर कहाँनिर? त्यहाँ हो नि त, त्यहाँ फोटो खिच्ने त्यहाँ हो। अनि मान्छे छ भन्दै त्यहाँ त पर्खिँदा त यहाँ त अँध्यारो हुन्छ त, पेलपाल गरेर ठेलठाल गरेर झारेर हुन्छ कि
पेल्नु चाहिँ भने ठेल्नु चाहिँ पाइयो।
पानीमा झारेर हुन्छ कि खिच्नु पर्यो? ठेलेर झारिहालौँ न। कति 30 अरे टिकट?
30 रुपियाँ टिकट पर व्यक्ति।
ए नि त, ऊ त्यहाँ पार्कहरू नि रहेछ, ऊ ठुलो मान्छे पिङ खेल्ने
गुलेली जतिको आकार बनाएको छैन, ठुलो गुलेली होइन,
कहाँ?
त्यो गुलेली जस्तो क्या, त्यो रुखको यस्तो दुइटा हाँगा परेको।
ए त्यहाँ चाहिँ लु लु सिन ऊ यहाँ हो।
यहाँबाट निकाल सिन हेरौँ न भाइ। अनि त्यहाँ त्यहाँबाट खिचौँ कि
राम्रो आउँछ नि, हेर्नु राम्रो आउँछ नि।
खै ल हानी हेरौँ। के गर्नु
जाउँ जाउँ एकचोटि लडौँ न कस्तो हुन्छ।
छेउमा टेक्नु हुँदैन, पानीमा चर्लाइन
त्यहाँ हेरौँ न, त्यत्रो बाँस झरिसकेको छ अरू।
झरौँ झरौँ एकचोटि हाम फालौँ त। यो हतार हतारमा बन्दै गरेको रहेछ यो।
बन्दै गरे लडेको है।
लड्यो भने गयो। ऊ त्यहाँ बाँसहरू एउटा यत्रो यत्रो लगाइरहेछ। लु लाइन यता बस्नु पऱ्यो नि त नि, यता लाइनमा छ, कहाँ अगाडि अगाडि गर हुन्छ। लाइन बसौँ लाइन।
एउटा लाइन हुँदैन कि दुइटा लाइन बनाउने हो।
मेरो चाहिँ लाइन नबस्नु खिचिदिनु नि यहीँबाट।
ल लाइन बसौँ लाइन। ल अब फोटो खिच्नेतिर लागिरहेछौँ। आइफोनले त राम्रो आउँदो रहेछ त।
ल हानौँ त।
ल हामी फोटो सेसनतिर लाग्यौँ है त। हाम्रो अध्यक्षज्यू मान्छे बढी आयो पछाडि।
हुन्छ, यस्तो भिडभाड गर्ने
यो ठाउँमा आएर फोटो खिच्नु पनि थोरै गाह्रो छ त, यस्तो बिजोग तरिकाले छ त। अनि डर पनि हुने रहर पनि लाग्ने है, के भन्नु यो ठाउँ डर पनि छ रहर पनि छ।
गाह्रो छ त यो लामो टाढाबाट आएको।
ए हे हे
बिस्तारै बिस्तारै बिस्तारै।
यहाँ
कति वेट छ तपाईँ, पुलै हल्लाइदिनु भयो त।
तिनजना एउटा फोटो खिचिहालौँ यो बेला आउँ त।
ल ल ल ल, ऊ त्यहाँ खाली ठाउँ भयो, त्यहाँ खाली ठाउँमा गइहालौँ, छेउमा छेउमा एकचोटि लडौँ त।
सुतेर
अनि यस्तो जम हान्नु नि ट्याक्क पार्दै।
ल ए ठोक्ने यतिकै।
ल है त, ल ल अब यो ठाउँ यो फोटो खिच्ने यो स्टेसनदेखि हामी चट्ट अब अर्कोतिर गइरहेको छ।
यो के हो?
ए भाइले कपिराइट लगाइदिने भयो।
यो के हो? यो के हो? यसरी यसरी खिच्दै
दामी आएछ, दामी दामी आयो। ऊ हबिबी पनि आउनु भएको छ त कहाँदेखि?
हबिबी हबिबी क्या?
भनेको पुरै साउदी जस्तै आयो जस्तै। ल अब हामी चाहिँ पिकनिक स्पोटतिर लागौँ होइन, यो सट्ट देखिने हल्का।
हबिबीले भेट्ने उतै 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 गएर खिच्नुपर्छ।
ल अब यो ठाउँ
यहाँ सुन्नु
त्यता नि रहेछ, हामीले छुटाइसक्यौँ, यहाँ ढिलो भइसक्यो।
यहाँ राम्रो आउँछ होला, यहाँ राम्रो आउँछ होला।
हेरौँ त, खुल्ला रहेछ मिलाएर एकछिन।
यहाँ पनि फोटो सेसन सुरु भइरहेछ। कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर, हामी नेपालबाटै हो त हजुर।
कहाँदेखि आउनुभयो? हबिबी जस्तो हबिबी कम टु नेपाल भने जस्तो
कम टु नेपाल अरे।
दामी।
ल यहाँ हाम्रो अध्यक्षज्यू कतिको पर्फर्मेन्स हेरिन्छ है यहाँ क्यामेराम्यानको मूल्याङ्कन हुन्छ भरे। ताल छ बिचमा। आमामा निगुरे, यहाँ निगुरे खेर गइसकेछ हौ।
हजुर निलो टिपेर लानु
निगुरो यहाँ निगुरे पुरै भइसकेछ। यता पिकनिक स्पोट रहेछ है। ल जाउँ अब हामी कता लाग्दैछौँ भने यो स्पोटतिर, पिकनिक स्पोटतिर।
स्पोटतिर
पिकनिक स्पोट सबै यहाँ त अनि किनेर खाने स्पोट पो रहेछ त।
ए यहाँ त पुरै स्टलहरू रहेछ त। ओहो हल्का रहेछ
ठाउँको ठाउँ प्रपोज गर्ने, ठाउँको ठाउँ लगाइदिने हो यहाँ होइन, औँठीहरू ठाउँको ठाउँ
किन्यौँ कि हो?
सुनको औँठीहरू।
प्रपोज गर्ने। ए सुनहरू हराउँदैन? आमामामा
कति तोलाको सुन यो?
यो त लुटेर लान सक्छु नि त फेरि म अहिले। सानो छ त यो त सानो छ, कसरी हो दाइ?
यो 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा? सस्तै रहेछ नि त त्यो।
आलु बखरा
ल चाउमिनहरू पाउने, थुक्पाहरू, चटपटे, पानीपुरी, आडु बखडा।
जेरी
आडु बखडा कसरी हो यो दिदी? को हुनुहुन्छ? आडु बखडा
यो त पहाडबाट आउने होइन यो?
हो, सानो खालको, अलिक सानो खालको।
कसरी छ यो?
खोइ त यहाँ मान्छे नै छैन, यो चाख्दा नि हुने रहेछ।
त्यो मान्छे छैन, अहिले खानु कपकै कप
मान्छे नै छैन, खाँदा हुने रहेछ।
अहिले मार्छ अर्काको नसकिकन नखानु है।
कसरी हो यो? यहाँ हामी सकिसक्यौँ चाखेर।
ए तपाईँको पो? ए
कहाँदेखि ल्याउनु हो?
पहाडबाट आउँछ नि यो त।
25 रुपियाँ पाउ भनेपछि एक पाउ खाउँ न त।
ल्याउनु त पोलिथिन बहिनी।
ल आधी किलो अड्केर मरिन्छ नि। ऊ यहाँ जेरी पनि रहेछ हौ। कसरी हो केजीको? के कसरी छ जेरी? 60 रुपियाँ पाउ। एक पाउ खानुपर्छ कि क्या? आमामामा कार कहाँदेखि ल्याएको कार? मलाई चढाउन आउँछ कुदाउन? लु जेरी
हाम्रो आजको सपिङ
पुरानो बजार जस्तो होइन यो सपिङ। खोइ जेरी सुरु गर्नु न।
आलु बखरा
जेरी ल सुरु गरियो आज शङ्करबेलीको।
ल शङ्करबेली जेरी हात्ती ए मूर्ति पो रहेछ।
ऊ हाते हाते
ल है। यहाँ चाहिँ के के पाइन्छ? चाउचाउ आउटे, बिस्कुट पानी पाइँदो रहेछ।
डोलो न सोलो गुलियो कताबाट हुल्यो भन्छ, ठिक हो त हो होइन? डोलो न सोलो गुलियो के भन्छ, गुलियो कताबाट हुल्यो भने
के बोल्दैछ?
यहाँ
एकदम पिसफुल,
दोसर बडा भिडियो में लेबी ना तब एमे से नहीं
पिसफुल एकदम। प्रो क्यामेराम्यान हो। यो मुनिको अनि खोला त वरिपरि घुम्ने रहेछ त। अब चाहिँ रात पर्ला पर्ला जस्तो छ। शङ्करबेली यो इको पार्कभित्र चाहिँ यी सेकुवा पोलेर खाने ठाउँ, बसेर पिकनिक स्पोट हो खास चाहिँ, बसेर खाने ठाउँ। यहाँनिर केटाकेटीहरूको लागि यो चिल्ड्रेन पार्क, तर यो दारी फुलेको केटाकेटीहरू चाहिँ चिल्ड्रेन पार्कमा खेल्नु पर्दो रहेछ हैन। केटाकेटीहरू साना केटाकेटीहरू छन् चिल्ड्रेन पार्कमा। अनि यता हामी पुलै पुल रहेछ नि त हौ, यो अर्कै खालको पुल रहेछ त। ए मन्दिर रहेछ त उता, यो साइडमा नि मन्दिर रहेछ। यो डिलै डिल जाने होला हौ, यहाँ डिलै डिल।
छैन हौ त
ओ माथि छ डिल। ल ऊ आऊ आऊ आऊ, यता रहेछ नि त ग्यादरिङ गर्ने ठाउँ त।
यो ठाउँ त गाह्रो छ नि त, ग्राउन्ड साउन्ड
चिल ठाउँ त यता रहेछ, चिल गर्ने ठाउँ।
यो हो नि त परेला
ओ ग्रुपिङ टुगेदर ग्राउन्ड रहेछ त्यहाँनिर।
बन्दैछ टुडी खेल।
फुटबल ग्राउन्ड
यहाँ लुडीबुडी गर्ने ठाउँ रहेछ। ल कुदौँ कुदौँ, यो ट्रेलमा कुदौँ न। यस्तो ठाडो यो ट्रेल बाटो पनि रहेछ हो। यहाँदेखि केही देखिन्छ सगरमाथा हो। ए यो चाहिँ टुप्पामै आइएछ, योभन्दा अग्लो ठाउँ रहेन रहेछ यो ठाउँ।
कहाँ त्यहाँ त अर्कै ठाउँ
ए नि त पल्लो रहेछ यो त।
उता छन् भने
अनि डाँडै डाँडै पो रहेछ त। ऊ त्यहाँ अर्कै डाँडा, यो अर्कै डाँडा, थुम्की थुम्की।
थुम्कीहरू खनेर बनाएको रहेछ।
ओह ग्राउन्ड त्यहाँ छ, सबै सिमसार
उता पनि बनाउँदै गरेछ।
यता फोटो खिचौँ न एउटा, यहाँ हरियाली निकाल्नु यहाँ बसेर।
गेटिङ टुगेदर।
त्यसो हामीलाई त पुरा हरियो निकाल्नु पर्यो।
यस ठाउँमा हामी चाहिँ छिटोभन्दा छिटो, हामी ढिलो आएको, तर यो सबै ठाउँ चाहिँ सबै इभेन्ट चाहिँ घुमौँ भनेर एकदम हतारमा छौँ। छिटोभन्दा छिटो फास्ट फास्ट मोमेन्टहरू क्याप्चर गरेर ट्याक्क आँखाले फोटो खिचेर मनमा सजाएर मनमा छाप्छौँ हामी। त्यही तवरले त्यसै तरिकाले हिँडिरहेछौँ। ठ्याक्कै हेर्ने हिँडिहाल्ने, एक सेकेन्ड झिलिक्क हेर्ने हिँडिहाल्ने। यो हामी थुम्की थुम्कीमा जाँदैछौँ इभेन्ट्स इभेन्ट्समा है। अझै रात परिसकेको छ, अझै यहाँ पर्यटकहरू, आन्तरिक पर्यटकहरूको घुइँचो कम हुने अवस्था देखिँदैन, यस्तो छ। ऊ त्यहाँ नि थुम्की छ हौ, त्यहाँ बसेर खाने ठाउँ।
त्यहाँ के मात्रै रहेछ त्यहाँ।
यो चाहिँ एकदम गोल घर छ, यहाँ पनि बसिहाल्नु रोशन छेउमा टुसुक्क एकछिन, सबैतिर भ्याउनु पऱ्यो नि गोल घर। ओहो ल एउटा फोटो ल। यो गोलो घरमा यस्तो छ है, गोलो घर ठुलो परालको छाना भएको, शीतल एकदम। अब यो अर्को पुलमा आइसकेको छौँ हामी। कता कता लुकेको ठाउँ रहेछ नि त यो त। ऊ यहाँ माथि बस्ने ठाउँ, डाँडा थुम्की अर्को पुल यस्तो छ, स्टेप स्टेप पुल चाहिँ राम्रो बनाएको छ है काठको। ल
के सिन हेर भाइ,
सिन त यहाँ ठिक छ हैन, यस्तो ठिक छ।
यता पनि राम्रो आउँछ। उता पर
पल्लोमा।
खिच्दैछ, खिच्नु त।
ओहो यो ठाउँ छ, यो राष्ट्रिय झन्डा यस्तो ठाउँ। ल यहाँ छ सिन, यो राम्रो, यो जुन लागिसकेछ है, घाम डुबिसकेछ। यो भित्र, यो पार्कभित्र हामी अझै मानिसको घुइँचो नै देख्न सक्छौँ। एकदम शीतल भएर पनि होला यो ठाउँभित्र। पानी हैन, पोखरी वरिपरि छ अनि रुख बिरुवाहरू धेरै छ हैन, त्यही भएर पनि हो। हामी अनि मान्छे यो ठाउँदेखि बाहिर निस्किन खासै हतपत्त मन मान्दैन, चिसो छ नि त ठाउँ, वरिपरि पानी अनि वरिपरि जङ्गल, यस्तो गर्मी सिजनमा चिसो छ यो ठाउँमा, त्यो भएर पनि राम्रो छ। यहाँ झन्डा पनि छ है। ए भिडियो गर्दै हुनुहुन्छ? ए यस्तो छ यहाँनिर स्मृतिमा बनाएको चौतारा है, यस्तो छ। ऊ त्यहाँ माथि डाँडामा मान्छे, यतातिर यस्तो छ खतरा। यो सिन चाहिँ एउटा कुनादेखि लिएको सिन यस्तो छ। यो पोखरीको दामी छ। ऊ त्यहाँनिर यो चाहिँ डुङ्गामा जानुपर्ने रहेछ यो ठाउँ चाहिँ छैन, त्यो ठाउँ चाहिँ जोडेको छैन। यहाँ टिकटक बनाउने टिकटक बनाइरहेछ है, नाची नै रहेछ, हल्लिरहेछ। यहाँ पनि फोटो सेसन हुँदैछ। यो झन्डा चाहिँ फेर्ने बेला भएछ, भन्दा ठुलो भएछ यो झन्डा चाहिँ है, च्यातिसकेछ, भन्दा ठुलो झन्डा भएछ। यसमा चाहिँ अलिकति सानो, अलिक माथिसम्मको पूर्ण कदको झन्डा देखिने खालको राख्दा चाहिँ राम्रो हुन्थ्यो। भयो सेसन। ल आजको मितिमा चाहिँ यति गरेको हामीले आजको यो शङ्करबेली ताल भनौँ, शङ्करबेली इको पार्क भनौँ होइन, हामी आयौँ। यो भाइरल प्लेस कस्तो छ भनेर हामीले एकदम उत्सुकता थियो। हामी नजिक 25 मिनटको फरकमा चाहिँ हामी बस्थ्यौँ र पनि यो ठाउँमा आएको थिएनौँ। आज आइयो र कस्तो थियो भनेर पुरै हेरेको भन्दा देखेर धेरै चित्त बुझ्यो कस्तो छ भन्ने कुरो। हामी तपाईँ भनिदिनुहोस् न कस्तो आजको कस्तो रह्यो यो।
एकदम सर्ट छोटो समयमा हामी आयौँ। आज हाम्रो सचिवजी छुट्नुभयो र एकदमै यो भाइरल प्लेस भइरहेको थियो। अब हामी आउन समय ड्युटी विभिन्न कारणले हाम्रो मिलिरहेको थिएन र आज हामी छुट्टीको दिन छोटो समय लिएर आएको थियौँ। जस राम्रै रहेछ, प्राकृतिक सुन्दरता हराभरा छ, पोखरी छ, फुलहरू छ, विभिन्न आर्टिफिसियल पुलहरू, ब्रिजहरू छ, राम्रै छ। जस पिकनिक स्पोट पनि रहेछ। तपाईँहरू पनि नेपाली पर्यटनलाई पनि टेवा पुग्ने तरिकाले हामी सबै नेपालीहरूले स्थानीय लोकल ठाउँहरूलाई पनि प्रमोट गरौँ। हामी सबैले घुमेर अब बाली, सिङ्गापुर, इन्डोनेसिया घुम्नुभन्दा पनि हामी सामान्य मिडियम क्लासले चाहिँ यस्तै नेपालकै भूमिहरू घुम्ने हो र यहाँको स्थानीय स्तरलाई पनि प्रमोट गरेर इन्टरनेसनल टुरिज्म हब बनाउने हाम्रो सरकारको पनि नीति छ र त्यसमा चाहिँ हामी सबै नागरिकहरूको जिम्मेवारी हो र सम्पूर्ण नेपाली जनता, दिदीबहिनी, भाइरल प्लेसहरू विभिन्न ठाउँमा छ, यहाँ मात्रै नभएर अरू ठाउँमा पनि घुमिदिनु हुन अनुरोध गर्दै हाम्रो चौरासी टिम पनि हामी आयौँ र तपाईँहरू सामु दुई शब्द राख्दै म अन्त्य गर्न चाहन्छु।
ल यता हाम्रो रोशनजी कस्तो लाग्यो? ठिक छ?
यो भाइरल प्लेस मलाई साह्रै दामी लागेको थियो कि, घुमौँ घुमौँ मन लागेको थियो, तर यसो आफ्नो पर्सनल कामले नभ्याएर होइन आज चाहिँ आउनु पाएँ।
ऊ पुच्छर मात्रै छैन।
जिम हान्नु थाल्नु भयो, नसुध्रिनु भयो हाम्रो साहबजी।
ल ठिक छ होइन त?
ठिक छ, लगायत यता हामी मिस गर्दैछौँ सुभाष दाईलाई, लगायत हाम्रो मेरो के भन्छ विक्रम ब्याजीले पनि धेरै धेरै सम्झना र मिस गर्दैछ है।
ल अब हाम्रो हाम्रो सबै टिमलाई सम्झिरहेछौँ। अनि के अरे यो ठाउँ तपाईँहरू आउनको लागि चाहिँ एकदम अलिकति बेलुकी टाइम मिलाएर आउनु, जुन हामी चाहिँ ठिक टाइममा आएको थियौँ, अझै हामी अलिकति ढिलो भयो। यहाँ चाहिँ तपाईँ 4 बजेदेखि 5 बजेसम्म भित्र आइपुग्नु भने यो अहिलेको मौसम एकदमै गर्मी छ नि त, घामले गर्दाखेरि गाह्रो छ बाटोमा। ठिक्क घाम ठ्याक्कै अस्ताको बेला आइपुग्नु भने एकदम राम्रो। खाने व्यवस्था, टोइलेट, खानेपानी सबै भित्र पाइन्छ थोरै शुल्कमा।
यता यता
अब पार्किङ शुल्क भनेको रु 20 हो र छिर्ने भनेको रु 30 पर व्यक्तिमा चाहिँ तपाईँहरू छिर्न सक्नुहुन्छ टिकट काटेर होइन।
रु 20 रु 30
त्यो त हामीले त्यति त गर्नुपर्छ होइन। हाम्रो स्थानीय स्तरको पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको लागि त्यति सहयोग चाहिँ गर्नुपर्छ, हामीले त्यसलाई पोजिटिभ नै लिनुपर्छ। धेरै राम्रो नै लाग्यो होइन। र फुलहरू चाहिँ ड्रोन सटबाट खिचेको भन्दा ड्रोन सटबाट खिचेकै राम्रो होइन। तलबाट चाहिँ हामीले फुलहरू चाहिँ माथि देख्न सकिँदैन, किनकि हामी भन्दा धेरै अग्लो हाइटमा भएर चाहिँ त्यो तिनवटा रुखको चाहिँ अलिकति हामीले राम्ररी तरिकाले हेर्न पाइएन भनौँ न। अनि फोटो खिच्ने स्टेसनहरू पनि भर्खर त्यो बाँसको बन्दै गरेको देखेँ कि यो एकदम सठिक टाइममा चाहिँ छोटो टाइममा चाहिँ भाइरल भएको प्लेस भएर होला सायद बन्दैछ, बनाउँदैछ, त्यहाँनिर बाँसको भयो भने बनाउँदैछ। अर्को साल चाहिँ एकदम राम्रो हुन्छ होला। अर्को साल आउँदा चाहिँ एकदम फोटो खिच्ने आइकन, फोटो खिच्ने ठाउँ स्टेसनहरू चाहिँ एकदम राम्रो हुन्छ होला भन्ने आशा र विश्वासको साथ हामी आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँलाई कस्तो लागिरहेछ भिडियो है, सब्सक्राइब अब चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला होइन, माया गरिदिनु होला हामी हाम्रो यो चौरासी ग्रुपलाई भन्दै आजलाई चाहिँ यहीँ टुङ्ग्याउँछौँ है त।
यति। बाई बाई। कमेन्ट र सब्सक्राइब र लाइक गर्न नबिर्सिनु है हाम्रो चौरासी टिमलाई।
हस्, नगर्ने चाहिँ आफै छ, फेरि आफै छ, सेयर पनि गर्दैन, कमेन्ट पनि गर्दैन, भन्नु चाहिँ छोड्दैन होइन।
कमेन्ट चाहिँ गर्दैन
यस्तो छ।
भन्ने हो नि, भन्न छोड्नै हुन्न नि।
ल है त, अहिलेलाई बाई बाई।